नमस्ते, म डा. भुपेन्द्र शाह तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई थाइरोइड हर्मोन कमी हुने रोग अर्थात् हाइपोथाइरोइडिज्मको बारे केही बताउन गइरहेको छु। थाइरोइड ग्रन्थि भनेको हामी सबैजनाको घाँटी अगाडि हुने एउटा ग्रन्थि हो। यो ग्रन्थीले चाहिँ थाइरोइड हर्मोन बनाउने गर्दछ। थाइरोइड हर्मोनहरू T3 र T4 भन्ने हर्मोनहरू थाइरोइडले बनाउने गर्दछ। भने T3 र T4 कति बन्नुपर्छ भनेर हाम्रो मस्तिष्कबाट बन्ने अर्को हर्मोनको नाम हो TSH। यी हर्मोन्सहरू T3 र T4 ले रगतमा मिसिएपछि हाम्रो शरीरको टाउकोदेखि खुट्टासम्मको भागहरूमा गएर विभिन्न कामहरू गर्दछ। तर सामान्य अवस्थामा भन्नुपर्दाखेरि यसले हाम्रो शरीरको विभिन्न रियाक्सनहरूलाई चाहिँ छिटो बनाउने काम गर्दछ र हाम्रो जस्तै हाम्रो कपाललाई यसले स्वस्थ बनाउँछ, मस्तिष्कमा सोच्न सक्ने बनाउँछ, हामीलाई चनाखो बनाएर राख्दछ, हाम्रो खानपानहरू र खानपान पचाउने कुरा जुन मेटाबोलिजम भन्छ त्यसलाई ठिक गर्दछ, हाम्रो मुटुको गतिलाई ठिक गरेर राख्दछ, हाम्रो शरीरमा एक किसिमको तापक्रम यसले दिने गरेको हुन्छ र यस्ता यस्तै कामहरू चाहिँ थाइरोइड हर्मोनले गरेको हुन्छ। यसरी थाइरोइड हर्मोन T3 र T4 भन्ने हर्मोन्सहरू हाम्रो शरीरमा कमी हुन सक्दछ र हामीलाई थाइरोइड हर्मोन कमी हुने रोग लाग्न सक्दछ। पहिला पहिला जुन बेला नुनमा आयोडिन मिसिएर आउँदैन थियो त्यो बेला थाइरोइड हर्मोन यो आयोडिनको मात्रा कमी भएर हुन्थ्यो भने अहिले चाहिँ नुनहरूमा आयोडिनको मात्रा पर्याप्त मात्रामा हुने भएको हुनाले अरू अरू नै थाइरोइड हर्मोन कमी हुने कारणहरू हुन्छन्। त्यसमध्ये सबैभन्दा पहिलो कारण भनेको जुन घाँटीमा हुने थाइरोइड ग्रन्थि विरुद्धको एक किसिमको एन्टिबडी हुन्छ र त्यो एन्टिबडी मार्फत थाइरोइड हर्मोन थाइरोइड ग्रन्थि नष्ट हुँदै गइरहेको हुन्छ। यो रोगलाई हासिमोटो थाइरोइडाइटिस भन्दछ। भने अरू थाइरोइड हुने कारणहरू भनेको चाहिँ थाइरोइडको अपरेसन गरेको पेसेन्टहरूमा पनि थाइरोइडको मात्रा कमी हुन्छ। अरू भनेको चाहिँ कुनै कुनै बेला थाइरोइड हर्मोन बढी भएको, जसलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ, त्यसको दबाई खाइरहेको अवस्थामा पनि थाइरोइड हर्मोन कमी हुन्छ। घाँटीमा हुने रेडिएसन थेरापीद्वारा पनि थाइरोइड हर्मोन कमी हुन्छ। भने दबाईहरू जस्तै लिथियम भन्ने दबाई, एमिडोरोन भन्ने दबाई जस्ता प्रयोग गर्दा पनि थाइरोइड हर्मोन कमी हुन सक्दछ। तर यसमध्ये पनि सबैभन्दा प्रमुख कारण भनेको चाहिँ हासिमोटो थाइरोइडाइटिस हो, जहाँ क्रमिक रूपमा हाम्रो शरीरमा भएको थाइरोइड ग्रन्थि एन्टिबडी बनेको कारणले गर्दा नष्ट भएर गइरहेको हुन्छ। अघि मैले सुरुमा भनेको जस्तै थाइरोइड हर्मोनले हाम्रो टाउकोदेखि खुट्टासम्मको विभिन्न भागहरूमा विभिन्न काम गरी स्वास्थ्य बनाउने काम गरिरहेको हुन्छ भनेर भने। अब म हजुरहरूलाई यो थाइरोइड हर्मोन कमी हुँदा के हुन सक्छ भनेर जानकारी दिन्छु। थाइरोइड हर्मोन कमी हुँदा सामान्यतः टाउकोबाट सुरु गर्छु। जसरी यो कपालहरू झर्न सक्दछ, मस्तिष्कभित्र हामीलाई थकावट जस्तो महसुस हुन सक्दछ, कतिपयलाई डिप्रेसन हुन सक्दछ, बिर्सिने बानी हुन सक्छ भने बाहिर अनुहारहरूमा चाहिँ सुन्निएको जस्तो हुने, विशेष गरी यो आँखाको नानीहरू सुन्निन सक्दछ भने खानामा खासै रुचि हुँदैन, हात खुट्टामा चिसोपना आउन सक्ने, चिसो सहन नसक्ने हुन्छ, हातका छालाहरू सुक्खा भएर जान सक्दछ भने शरीर मोटाउँदै जान पनि सक्दछ भने कुनै कुनै महिलाहरूलाई बच्चा नहुने समस्या पनि यही थाइरोइड हर्मोन कमी हुँदा हुन सक्छ भने अरू समस्या भनेको चाहिँ महिनावारी गडबडी हुनु, हात खुट्टा गल्नु, जोर्नीहरू दुख्नु, यी सबै थाइरोइड हर्मोन कमी हुने लक्षणहरू हुन्। अरू भनेको चाहिँ एउटा कब्जियत पनि हुन सक्दछ, तर पनि उमेर अनुसार थाइरोइड हर्मोन कमी भएको लक्षणहरू हुन सक्दछ। यी मैले भनेका लक्षणहरू प्राय जस्तो वयस्क महिलाहरू वा पुरुषहरूलाई हुन्छ, तर भर्खरै जन्मेको बच्चालाई पनि थाइरोइड हर्मोन कमी हुन सक्दछ। भर्खरै जन्मेको बच्चाहरूमा थाइरोइड हर्मोन कमी भयो भने बच्चा टोलाउने, बच्चा सुतेको सुते गर्ने, बच्चा पहेँलो खालको देखिने, बच्चाको जिब्रो ठुलो हुने, बच्चालाई खानेकुराहरू सर्काउने हुन्छ भने 10 देखि 15 वर्षका बच्चाहरूलाई थाइरोइड हर्मोन कमी हुँदाखेरि बच्चाहरू होचो हुने, बच्चाहरूको पढाइहरू कमजोर हुँदै जान सक्दछ। यसरी थाइरोइड हर्मोन कमी हुँदा विभिन्न लक्षणहरू आउन सक्दछ। थाइरोइड हर्मोन कमी विभिन्न तरिकाले पत्ता लगाउन सकिन्छ। डाक्टर साहबहरूले हजुरहरूलाई यो लक्षण बुझिसकेपछि सामान्य रूपमा रगतको टेस्टद्वारा थाइरोइड हर्मोन कमी पत्ता लाग्दछ। रगतको टेस्टमा पनि TSH भन्ने हर्मोनको लेभल हेरेर पत्ता लाग्दछ। सामान्यतः थाइरोइड हर्मोन कमी हुँदा TSH को लेभल हुनुपर्ने भन्दा बढी हुन्छ भने अरू भनेको चाहिँ यदि TSH बढी हुँदै गइरहेको छ भने T3 र T4 को लेभल भने थाइरोइड हर्मोन कमीमा कम हुन्छ र T3 र T4 को आधारमा नै हामीले थाइरोइड हर्मोन कमी भनेर भन्दछौँ। तर T3 र T4 कम हुन समय लाग्ने भएको हुनाले TSH को लेभल हेरेर थाइरोइडको सुरुवाती अवस्थाहरूमा नै थाइरोइड हर्मोन कमी हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ। अरू थाइरोइड हर्मोन कमी हुने यो टेस्ट बाहेक अरू खासै टेस्टहरू गर्नु पर्दैन। त्यही पनि डाक्टर साहबहरूले हजुरहरूलाई घाँटीको अल्ट्रासाउन्ड गराउन सक्नुहुन्छ। अर्को अघि मैले भनेको हासिमोटो थाइरोइडाइटिसमा देखिने एन्टिटिपिओ एन्टिबडिजको लेभल पनि हेर्न सकिन्छ। यस्तै खालका टेस्टहरू गरेर थाइरोइड हर्मोन कमी हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ। यसरी बिरामीहरू ओपिडीमा विभिन्न किसिमको थाइरोइड हर्मोन कमी लिएर आउनुहुन्छ र TSH को लेभल हेरेर थाइरोइड हर्मोन कमी छ कि छैन भनेर पत्ता लगाइसकेपछि हामीहरूले दबाईको रूपमा लिभोथाइरोक्सिन भनेर पाइने दबाई दिन्छ। यो दबाई 12.5 ग्राम माइक्रोग्रामको 25, 50, 75, 100, 125 यस्तै खालको डोजहरूमा मार्केटमा पाइन्छ। यो दबाई हजुरहरूले बिहान खाली पेटमा पानीसँगै खानुपर्ने हुन्छ र आधा घन्टासम्म खाली पेट बस्नुपर्ने हुन सक्छ। यो दबाई खाइसकिसकेपछि 6 देखि 8 हप्तापछि TSH को लेभल कति भयो भनेर टेस्टहरू गरिराख्नु पर्दछ र यो दबाई सुरु गरेको केही समयपछि बिमारीहरूमा फुर्तीपन आउने हुन्छ र प्राय जस्तो बिमारीहरूले थाइरोइड हर्मोन जिन्दगीभर खानुपर्ने हुन्छ। तर पनि समय समयमै थाइरोइड हर्मोनको लेभल टेस्ट गरेर डाक्टर साहबहरूले हजुरहरूको उपचार कति लामो गर्ने भनेर निर्णय गर्नुहुन्छ। थाइरोइड हर्मोन कमी भएको बिमारीहरूले सकेसम्म कौली, ब्रोकाउली, बन्दकोपी, मुला र सोयाबिन जस्ता खानेकुराहरू कम खानुपर्ने हुन सक्छ। तर बेला बेलामा यी चिजहरू खाँदा खासै त्यस्तो धेरै असर भने पर्दैन। अरू सामान्यत रूपमा अरू खानेकुराहरू भने थाइरोइड हर्मोनको बिमारीहरूले खान सक्नुहुन्छ। हस् त, आजलाई थाईरोड़ हर्मोन कमी सम्बन्धी जानकारी यति नै। हजुरहरूले थाईरोड़ हर्मोन कमी सम्बन्धी लक्षणहरू, जाँच र उपचार बुझ्नुहोला भन्ने आश गर्दै आज म मेरो च्यानल डाक्टर साथीबाट बिदा हुन चाहन्छु र यो च्यानललाई कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। आजलाई यति नै, नमस्ते।